गोर्डन्स मोडलमा चाहिँ जाउँ है, अजम्सन्सहरू गरौँ। अजम्सन अगाडिको तिनवटा अजम्सन है, गोर्डनको र वाल्टरको होइन, अगाडिको तिनवटा अजम्सन चाहिँ ठ्याक्क ठ्याक्क मिल्छ कि भनेपछि अगाडिको गोर्डनको एकचोटि उतापट्टि जाउँ त, वाल्टर्सको जाउँ त एकचोटि। वाल्टरको अगाडिको तिनवटा छ नि, तिनवटा अजम्सन छ नि, यो चाहिँ कोसँग जान्छ थाहा छ? यो चाहिँ त्यहाँ ठ्याक्क गोर्डनकोबाट जान्छ। त्यसै फर्स्ट अजम्सन के रहेछ भन्दाखेरि the firm will use only retained earning to finance its investment. The firm will use only retained earning to finance its investment. The firm is all equity firm भनेको फर्मले चाहिँ रिटेन्ड अर्निङ मात्रै युज गर्छ आफ्नो कम्पनी चलाउनलाई, इक्विटी सेयर त्यस्तो प्रेफरेन्स सेयर त्यस्तो युज गर्दैन। यसले नयाँ नयाँ पनि गर्दैन, पुरानो पनि युज गर्दैन। अनि थर्डमा भन त, थर्डमा भनेको के छ भन्दाखेरि the firm rate of return, the firm cost of capital are constant रे। यसको रेट अफ रिटर्न भनेको हाम्रो कम्पनीले दिने रिटर्न, यसमा यो हामीले कम्पनीले दिने रिटर्न भनेको रिटर्न अन इन्भेस्टमेन्ट र रिटर्न अन क्यापिटल पनि भन्न सक्छौँ। हाम्रो कम्पनीले दिने रिटर्न पनि थ्रु आउट the period होइन, थ्रु आउट the period चाहिँ हाम्रो इक्वलै हुन्छ। अनि त्यसपछि कस्ट अफ क्यापिटल पनि हाम्रो मार्केटको रेट पनि इक्वल नै हुन्छ भनेर अज्युम गरेको छ, कन्सटेन्टै हुन्छ भनेर। जस्तै कि आज तिमीले 10 रुपियाँ कमाइरहेछ भने भोलि पर्सि एक वर्ष फ्युचरमा जहिले पनि तिमीले 10 रुपियाँ मात्र कमाउँछ। अनि त्यसपछि हाम्रो कस्ट अफ क्यापिटल भनेको हाम्रो इन लाइक मार्केटमा के रेट चलिरहेछ, के एक्सपेक्ट गर्छ हाम्रो इन्भेस्टरले, त्यो पनि जहिले पनि कन्सटेन्टै हुन्छ भनेर भनेको। तर यो भनेको होइन कि यो दुइटा सेम हो भनेर भनेको होइन, यसको रेट र यसको रेट सेम हुन्छ भनेर चाहिँ भनेको होइन। अनि त्यसपछि 100% रिटेन्सन रेसियो र यो चाहिँ भनेको होइन। तर यो यसमा चाहिँ होइन, यसमा चाहिँ के भन्छ, के डिफल्ट छ भने नि होइन, यो के गोर्डन्सभन्दा किन नराम्रो छ, गोर्डन्स चाहिँ किन राम्रो छ भन्दाखेरि एउटा अजम्सन चाहिँ यसको वाल्टर्सको मिलेन तर गोर्डन्सको मिल्यो कि के भनेको छ भन्दाखेरि यसमा त यसो यसो भनेको छ नि होइन, डिभिडेन्ड जहिले पनि यो यो पाउने भनेर भनेको छ नि त होइन। यो पोसिबल छ, यो पोसिबल छ, तर यो पोसिबल छैन कि, यो पोसिबल छ तर यो पोसिबल छैन कि। कसरी भन्दाखेरि तिमीले यसपालि होइन, सपोज होइन, तिमीले यसपालि जिरो डिभिडेन्ड दिइरहेछौ भने होइन, भनेपछि तिम्रो यहाँपट्टि सेयरको प्राइस बढ्यो, तिमीले 10 रुपियाँ कमायो, 100 रुपियाँको सेयरमा तिमीले 10 रुपियाँ कमायो, तर तिमीले एउटा पनि डिभिडेन्ड दिएन है, तिमीले 10 रुपियाँ रिटेन गरेर राख्यो भनेपछि तिम्रो अहिलेको प्राइस कति भयो? 110 भयो होइन। 110मा तिमीले कति कमाउँछौ त? 110मा तिमीले आजको दर, जस्तै कि आज होइन, सपोज यो हेर न, यो एकदम इन्ट्रेस्टिङ छ है, यो एकदम इन्ट्रेस्टिङ छ। यो के भएछ भन्दाखेरि यो चाहिँ यो हेर न, यो एकदम एकदम इन्ट्रेस्टिङ छ है। यो चाहिँ के अरे हाम्रो क्यापिटल होइन, कस्ट अफ क्यापिटल हाम्रो 12%, अनि त्यसपछि रेट अफ रिटर्न 10%। के अरे क्यापिटलको के अरे कस्ट अफ क्यापिटल बढी छ रेट अफ रिटर्नभन्दा। यो केसमा चाहिँ हाम्रो थ्योरी रेलेभेन्ट छ है। हाम्रो रेलेभेन्ट थ्योरी भनेको चाहिँ हाम्रो के अरे रेलेभेन्ट थ्योरी भनेको के अरे डिभिडेन्ड दिँदा या नदिँदा फरक पर्छ है, मार्केटको सेयर भ्याल्युमा फरक पर्छ भन्नेको हाम्रो रेलेभेन्स थ्योरी हो। तर इरेलेभेन्स थ्योरीले के भन्छ? डिभिडेन्ड दियोस् नदियोस् कम्पनीको भ्याल्यु, सेयरको भ्याल्युमा चाहिँ केही असर पर्दैन भनेर भनेको छ होइन। तर के अरे वाल्टरको मोडलमा चाहिँ के भयो भन्दाखेरि 40 यो अब जब यो छ यो यति बेला त हाम्रो रेलेभेन्टै छ, तर जब कस्ट अफ कस्ट अफ क्यापिटल चाहिँ कम हुन्छ है, रिटेन अर्निङभन्दा कम आएको छ नि यहाँ 8%, cost of capital 8%, rate of return 10% गरेर आएको छ नि। त्यति बेला चाहिँ यो रेलेभेन्ट भएन कि, यो मिलेन कि, कुरै मिलेन कि। के भन्छ भन्दाखेरि कन्सटेन्ट हुन्छ थ्रु आउट the period भनेर भन्छ नि होइन। तर यो इपिएस चाहिँ कन्सटेन्ट हुँदैन कि, कन्सटेन्ट हुँदैन इपिएस। कसरी भन न, अब तिमीले जिरो, अब यो कस्ट अफ क्यापिटल होइन, कस्ट अफ क्यापिटल कम भएपछि रिटेन अर्निङ धेरै भएपछि त हामीले जिरो डिभिडेन्ड दिन्छौँ होइन, कस्टमरकै फाइदाको लागि हामीले कम्पनीमै राखिरहेको छ उनीहरूको डिभिडेन्ड माथि तल उता बाहिर मार्केट राम्रो छैन भनेर हामीले भित्रै राखिरहेको छ क्यापिटल होइन, क्यापिटल भित्रै राखिरहेको छ अनि डिभिडेन्ड चाहिँ जिरो दिन्छ होइन। तर अनि त्यसपछि यो इयर हाम्रो के हुनुपर्ने, यो इयर हाम्रो हुनुपर्ने, यो इयर हुनुपर्ने हाम्रो, यो इयर हाम्रो कति हुनुपर्ने त, हाम्रो यो इयर हुनुपर्ने यतिमा 110 हुनुपर्ने कि, हेर न 110 हुनुपर्ने होइन, 110मा 10 हुनुपर्ने। अब टोटल त मार्केट प्राइस 110 भयो किनकि हामीले डिभिडेन्ड दिएको छैन अनि त्यो पहिलाकै 10% जुन कमाएको छ नि त्यही राखेको छ है। अब यसको चाहिँ होइन, यसको चाहिँ दिनुपर्ने हामीले है। अब यसको बढ्छ है, यसको बढ्दाखेरि कति हुन्छ 10, यसको अझै 10% बढ्छ होइन, किनकि रिटेन रेसियो त 10 हो, वाट को 10%, 10% भनेको 11 रुपिस, 110मा फेरि 11 रुपियाँ, 11 रुपियाँ बढ्यो भने ठ्याक्क 22 आउँछ है, यहाँ 22 आउँछ। यसरी अब 22 आयो होइन, 22 आयो, यसको पनि फेरि 10% गऱ्यो, यसको पनि 10% आयो, 111 आयो, प्लस प्लस गरेर अघि नै कति आएको थियो 122। यसरी बढ्दै जानुपर्ने हो कि होइन, तर यो बढ्दैन कि किन, तर डिभिडेन्ड चाहिँ जिरो जिरो बढ्ने अरे होइन, तर इपिएस पनि नबढ्ने अरे। त्यस्तो भयो, इलजिकल भयो कि, इलजिकल भयो, यो इलजिकल भयो। यहाँ अलिकति यहाँ बिग्रेको रहेछ, म यहाँ करेक्ट गरिहाल्छु। यहाँ 10%ले बढेको छ भने 10% बढ्यो, यति पर्सेन्ट आयो। अनि त्यसपछि यस्तै अब यतापट्टि पनि कति हुनुपर्छ त, 111, ए होइन 111 हो कति हो, होइन होइन 110, 110मा 11 रुपियाँ जोडिने भयो, यति आउने, यति हाम्रो के अरे क्यापिटल जस्तो हुने भयो कि यसलाई हामीले युटिलाइज गर्नुपर्ने हो कि हाम्रो होइन। तर यस्तो भएन। तर अनि यो चाहिँ तिमीलाई थाहा नै छ, यो के अरे इन्फिनाइट अनन्तकालसम्म हुन्छ नि त होइन। अब यो दुइटाले चाहिँ चेन्ज गरेको छ हाम्रो के अरे गर्डनले यो चाहिँ हाम्रो चेन्ज गरेको छ। गर्डनले चाहिँ के भन्छ भन्दाखेरि के अरे constant growth rate हुन्छ भनेर भन्छ कि होइन, कन्सटेन्ट ग्रोथ रेट हुन्छ भनेर भन्छ, बुझ्यो? कन्सटेन्ट ग्रोथ रेट हुन्छ भनेर भन्छ। अनि यो फिगर हेर तिम्रो के भन्थ्यो, यो फिगर हेर, यसमा चाहिँ के अरे यो रेट अफ रिटर्न चाहिँ 10% छ अनि 40% दिने भनेर भनेको छ, डिभिडेन्ड चाहिँ अर्निङको 40% डिभिडेन्ड दिने भनेर भनेको छ। अनि त्यसपछि यसपालि कम्पनीले 100 रुपियाँ कमायो, अनि होइन 100 रुपियाँमा 10 रुपियाँ कमायो, जसको 10 रुपियाँको 40% हेर त, 10 रुपियाँको 40% 4 रुपियाँ चाहिँ दियो, 4 रुपियाँ दियो। अनि त्यसपछि बाँकीको 10मा 4 दिएपछि 6 रुपियाँ चाहिँ रिटेन गरेर राख्यो है। अब यही रिटेनबाट फेरि ग्रोथ रेट त सेम हुन्छ है, हाम्रो ग्रोथ रेट कन्सटेन्ट हुन्छ, बुझ्यो? ग्रोथ रेट कन्सटेन्ट हुन्छ। अनि रिटेन्ड गरेकोमा रिटेन्ड इन्कम रिटेन, अब यसको यति त कन्सटेन्ट हुन्छ नि होइन, भनेपछि 106 भयो होइन, 106को पनि अब ग्रोथ रेट कति भनेपछि ग्रोथ रेट त थाहा छैन हो हामीलाई, यहाँ दिएको छैन, राख्यो होइन। अब यसले पनि के कमाउँछ, यसले पनि कति कति पर्सेन्ट कमाउँछ, 10% कमाउँछ। यो हो ग्रोथ रेट, are भनेको ग्रोथ रेट हो, यो भनेको यति यति कमाउँछ होइन। त्यस्तै कति अघि नै कति कमाएको थियो, 106 रुपियाँ कमायो होइन, टोटलमा यति रुपियाँ कमाउने हो। एकछिन रोक।
10को ए, म भन्छु कि कसरी आउँदो रहेछ भनेर, यो कसरी आएको भनेर अब म भन्छु। एकदम चाहिँ अघि नै के गरेँ भने मिलिरहेको थियो है अघि नै। यसो भयो, के भन्थ्यो, अब कम्पनीसँग 106 रुपियाँ छ होइन, यसमा बढ्छ जहिलेको जसरी ग्रोथ अफ के अरे ग्रोथ रेट 10%, 10%ले बढ्छ, यति आउँछ है, यति रुपियाँले बढ्छ भनेपछि अब टोटल कति भयो, कति भयो कम्पनीसँग? यति भयो होइन। यसमा चाहिँ अब यसमा चाहिँ जहिले पनि 4 रुपियाँ भनेपछि 40%, यसको 40, यसको चाहिँ 4 रुपियाँ, के भन्छ यसलाई, 1 1 1 6.6, यसको 40% गऱ्यो भने यति। What earning कति भयो नानी? अर्निङ कति भयो? एकछिन रोको, म भन्छु कसरी भयो अर्निङ। एकछिन रोको, फेरि एकचोटि के अरे छको 10% गऱ्यो होइन, प्लस 106 गऱ्यो होइन, 110, 106 के नानी, एकछिन छ, 106 गऱ्यो, यति आयो होइन। यसको यति आउनु त आयो है, तर अर्निङ कति भएको त? अर्निङ कति भयो? अर्निङ कति भएको नानी? अर्निङ कति भयो? 10को कति भयो नानी? 10को 6%, 10को कति, 10को कति नानी? 10को 10% त हो, तर अर्निङ भन्दैछु, लाइक लिटरली अर्निङ के, अर्निङ त भयो तिम्रो होइन, तर डिभिडेन्ड काट, त्यसमा त 4 रुपियाँ काटेर त्यसपछि 6को अर्निङ भन न, 6को 10% भन न, 6को 10% 0 पोइन्ट 6को, एकछिन रोक, म फेरि कन्फ्युज भएँ। My God, अब चाहिँ मैले एक्चुली बुझेँ, यसो भएको हो कि के भन्थ्यो, यो कसरी यति आयो, के भइरहेछ यो भनेर भन्यो नि होइन। यो भइरहेछ हाम्रो ग्रोथ रेटबाट इन्क्रिज, ग्रोथ रेट बुझ्यो, ग्रोथ रेट। यसो भनेको हाम्रो ग्रोथ रेट भने हामीले कसरी ग्रोथ रेट क्यालकुलेसन गर्नुपर्छ, बी इन्टु are, be भनेको रिटेन्ड, बी भनेको रिटेन्ड भन्नाले कम्पनीको डिभिडेन्ड पे आउट रेसियो 40 छ भने, 100मा 40 छ भने, 100मा 40 दिन्छ भने बाँकी रिटेन कति गर्छ उसले? 60 गर्छ नि। 60को ग्रोथ यो के हो, यो यसलाई भन्छ हामी बढेको रेट, बढेको रेट है। यो 60 कतिको दरमा बढ्छ, 60को बढेको रेट भनेको 6% आयो कि। यो रिटेन्ड अर्निङ, रिटेन्ड इन्कम पर्सेन्टेजको 6%, रिटेन्ड इन्कमको बढेको पर्सेन्ट, रिटेन्ड इन्कम कतिले बढ्छ, रिटेन्ड इन्कम कतिले बढ्छ भन्यो भने 6%ले बढ्छ। त्यस्तै गरेर यहाँ हाम्रो अब यहाँ टोटल हाम्रो कति आएको थियो, कसरी आयो, कति आयो? फर्स्टमा त ग्रोथ रेट नै बढ्यो है। रिटेन्ड अर्निङ भने कहाँ पाउँ है, यिनीहरूले पाउँछ त, पाउँछ त? एकचोटि हेर त, मलाई थाहा भएन, एकचोटि हेर त। 100मा उसले के अरे 4 रुपियाँ, 100 रुपियाँ, 100मा उसले 10 रुपियाँ त कमायो होइन, 10 रुपियाँ कमायो, पहिल्यै गिभनमै छ। त्यसमा उसले 4 रुपियाँ, 4 रुपियाँ डिभिडेन्ड दियो भने 6 रुपियाँ बाँकी है, 6 रुपियाँ बाँकी। अब त्यो 6 रुपियाँमा फेरि, त्यो 6 रुपियाँमा फेरि उसले उसको छ, त्यो 6 रुपियाँमा उसले के, उसले उसको रिटेन्ड अर्निङबाट कति, उसको रिटेन्ड अर्निङबाट कति बढ्छ? उसको रिटेन्ड, उसको यो कतिको दरले बढ्छ, यो उसको 6% दरले बढ्छ, 6% प्लस भनेपछि टोटल अब बाँकी हुन्छ कम्पनीसँग यति होइन। यो पहिला रिटेन अर्निङ गऱ्यो, यो कति रिटेन यसमा बढ्यो होइन, फेरि होइन, यसमा बढ्यो राख्यो, अनि बढ्यो अनि राख्यो, उसले बढ्यो राख्यो, अनि त्यसपछि एकछिन रोक है, एकछिन रोक, मैले आइज अब को 6%।
यो पे आउट यो बढ्यो यसले, ए यो बढ्यो 6%ले, होइन? 6%ले यो बढ्यो, यो पनि 6%ले बढ्यो, यो पनि 6%ले बढ्यो, यो पनि 6%ले बढ्यो, बुझ्यौ? ग्रोथ रेटै कन्सटेन्ट भयो कि। अब यति आएको थियो भने यसको यति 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 उसले फेरि नेक्स्ट इयर कमाएको छ भने यसमा 100.35 माइनस 300 गऱ्यो भने 300 रुपियाँ त उसले कमाएको हो। यसमा पनि फेरि उसको, यसमा पनि उसको 40% कमाएको होइन, उसले राखेको हो त्यो त, कमाएको होइन, उसले राखेको हो नि त्यो। तर I get the point, I get it. सबै कन्सटेन्ट हुन्छ। यो पनि 6%ले बढ्छ, यो पनि 6%ले बढेछ, यो पनि छ छ छ छ छले बढेछ। Dividend ratio is equal to retained ratio. Always constant. Growth rate means all rate constant. Growth rate भनेकै ग्रोथ रेट यति छ भने सबै कुरा चाहिँ यति यतिले नै ग्रोथ हुन्छ भनेको। ग्रोथ रेट 6% छ भने, ग्रोथ रेट इन अर्निङ 6% छ भने, growth rate in earning 6% छ भने ग्रोथ रेट इन डिभिडेन्ड 6% भनेको हो, ग्रोथ रेट इन प्राइस 6% भनेको हो। Dividend decision as per Gohan model. Determine the, यो भनेको त्यही, यो भनेको वाल्टर्सकै हिसाबको छ। अनि डिटर्मिनेसन अफ के अरे equity shareholders wealth, determination of equity shareholders wealth कसरी डिटरमाइन गर्छौ इक्विटी सेयर होल्डरको wealth? MPS EPS cost of क्यापिटलले, MPS EPS cost of क्यापिटलले। अनि price per share Walt गर्डनको रुलबाट कसरी निकाल्छौ? D1 current इयरको डिभिडेन्ड, अब यसपालिको डिभिडेन्ड माइनस यसपालिको डिभिडेन्ड, अब पाउनुपर्ने डिभिडेन्ड, फ्युचर टेन्समा अब पाउनुपर्ने डिभिडेन्ड होइन, पाउनुपर्ने डिभिडेन्ड, अब पाउनुपर्ने डिभिडेन्ड, यसपालिको डिभिडेन्ड, त्यसपछि माइनस के अरे यो भनेको के हो? क्यापिटल होइन, cost of capital minus growth rate. अब यो भनेको के हो भन्दाखेरि D1 भनेको expected dividend per share, expected dividend per share or expected dividend per share or यो भनेको के हो फेरि? यसलाई भन्छ D1 भनेको expected per share or DO current, यो चाहिँ पास्ट, यो चाहिँ लास्ट इयरको एक्स डिभिडेन्ड जस्तो, ex dividend plus G1 divided plus cost of capital, return B भनेको रिटेन रेसियो, रिटेन्सन रेसियो, बी भनेको retention ratio, growth rate ratio, P भनेको current market price ex dividend. D1 र डी not र डिओको डिफ्रेन्सेस। अब म यो एकछिनपछि बुझाउँछु।